टुहुरीले नै हो मेरो जिन्दगी बर्बाद पारेकी, अब त जसरी भए पनि त्यसलाई मार्नै पर्छ दाई भनेर अस्मिता लागि परेकी थिइन्। मुखियाको पनि पहिल्यैदेखि मायासँग दुश्मनी नै रहेछ क्यारे, त्यही भएर पनि अब त्यो टुहुरीको त तोला तोला मासु घटाउँछु मैले, त्यसलाई यत्तिकै बाँकी कहाँ छोड्छु र भनेर लागि परेका छन्। पटक पटक मायालाई फोन गरेर सताइरहेका छन्। तर हेर्नुहोस् त, मायाले यति ठुलो टेन्सन पनि म घरमा कसैलाई पनि भन्दिनँ, यही कारणले गर्दाखेरि मेरो घरका सबैजनाले चिन्ता लिनुहुन्छ। अह म भन्दै भन्दिनँ, जे पर्छ पर्छ, बरु मारे मलाई नै मार्छ त्यो मुखियाले, तर मेरो घर परिवारलाई म केही पनि हुन दिन्न। म मरिहालेँ भने पनि मेरी छोरीलाई त्यति धेरै माया गर्ने बाबा हुनुहुन्छ अनि मामा हुनुहुन्छ, अहिले त फुपूले पनि त्यत्तिकै माया गर्नुहुन्छ, त्यही भएर म कसैलाई पनि यी कुरा भन्दिनँ, मेरो कारणले गर्दा घरमा तनाव नहोस् भनेर मायाले भन्नै खोजेकी छैनन्। तर मायाले यी कुरालाई एकदमै सिरियसली लिएकी छन्। अब त्यो मुखियाले मलाई केही गरे पनि छोड्दैन, मार्छ मलाई भन्ने उनको मनमा डर पनि छ, तर पनि उनले भन्न सकेकी छैनन्। मायाले यो कुरा विनोदसँग चाहिँ भन्नै पर्थ्यो भन्ने को कोलाई लागेको छ त? अब यो फोटो हेर्नुहोस् त, यो फोटोमा त मुखिया मायाकै घरमा आएर मायालाई बन्दुक ताकिरहेको छ। माया पनि एकदमै डराएकी छन् कि अब यसरी मुखिया घरमै आएर बन्दुक ताक्दा पनि बिनिसा, माइला दाई कसैले पनि थाहा नपाउने हुन् त? अनि फेरि यो विनोदलाई यो कुरा कसैले भन्ला कि नभन्ला त? अस्मिताले त मायालाई मारेर यो घरमा राज गरेर बस्छु भनेर सपना देखिरहेकी थिए। हुन त मायाले आफ्नो नाग भगवानसँग प्रार्थना गरेकी छन्, कसरी हुन्छ मलाई त्यो राक्षसबाट बचाउनु भनिरहेकी छन्। के अब यसपटक नाग भगवानले मायालाई पहिलाको जस्तै गरेर साथ दिनु होला त? नाग भगवानले जसरी भए पनि मायालाई साथ दिनुपर्छ। मायाको जिन्दगी अब पहिलाको जस्तै गरेर उजाड बनाउनु हुँदैन। बरु नाग भगवानले त्यही मुखिया र अस्मितालाई चाहिँ दुःख दिए हुन्थ्यो अनि उनीहरूलाई मायाको जिन्दगीबाट टाढा गरिदिए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? अब माइला दाईलाई पनि टेन्सन त त्यत्तिकै छ। बिनिसाले तिम्रै कारणले गर्दा मेरो भाउजूले यस्तो चिन्ता लिनुभएको छ भनेर थर्काइरहेकी छन्। माइला दाईले पनि मायालाई चित्त दुखाएर रोएको जस्तो मानिरहेका छन्। अब उता भेट्न जाँदा सम्झना पनि भेट्न आएकी छैनन्। कसरी आउन् त है सम्झना? बिनिसाले त्यसरी जो थर्काएकी छ, माइला मेरो श्रीमान हो, म माइलाको श्रीमती हो, म माइलाको पहिलो श्रीमती होइन दोस्रो श्रीमती हो भनेर अब आइन्दा मेरो श्रीमानको नजिक भइस् भने तँलाई मैले बाँकी राख्दिनँ भनेर त्यति विधि थर्काइसकेकी छन्। अनि सम्झना कसरी भेट्न आउन सक्थिन् र माइला दाईलाई? अब माइला दाईले सम्झनालाई बिर्सिएर बिनिसासँग नयाँ जिन्दगीको सुरुवात गर्न पनि गाह्रो छ जस्तो छ। माइला दाईले सम्झनालाई मैले वचन दिइसकेको छु अनि मैले दिइसकेको वचनलाई कसरी तोड्न सक्छु भनेका छन्। अनि फेरि मेरो कारणले गर्दा बहिनीको चित्त दुखेको छ, म के गर्ने होला भनेर अन्यलमा परिरहेका छन्। तर बिनिसाले चाहिँ पटक पटक माइला दाईलाई तिमी र म बिहे गरौँ, तिम्रै पिरले गर्दाखेरि भाउजूले यसरी चित्त दुखाएर रुनु भएको हो, भाउजू तिम्रो कारणले गर्दा बिरामी हुनुभयो भने फेरि मैले राम्रो मान्ने छैन, आफ्नै दाई भएर पनि बहिनीलाई त्यसरी रुवाउने, बहिनीको त आँसुको सराप लाग्छ भन्ने घरि के भन्ने घरि के भन्ने गरेर कसरी हुन्छ मैले माइलासँग बिहे गर्न पाए हुन्थ्यो भन्ने तरिकाले नै उनले माइला दाईसँग कुरा गरिरहेकी छन्। अब हुन त माया त्यसरी रुनुको कारण पनि बिनिसालाई थाहा छैन नि त, मुखियाको कारणले रोइरहेकी छन्। अब बिनिसाले के भयो कसो भयो भनेर सोद्धा पनि उनले चाहिँ घुमाइफिराइ त्यही कुरामा ल्याएर जोडिदिएकी छन्। त्यही भएर पनि थाहा त कसैलाई पनि छैन। तर के यो कुरा थाहा नपाउँदा नपाउँदै त्यो मुखियाले मायालाई सक्ने हो त? अह, यस्तो कुनै पनि हालतमा हुनु हुँदैन। मायालाई मुखियाले केही पनि गर्नु हुँदैन। यदि मायालाई त्यस्तो भइहाल्यो भने हामीले त टुहुरी सिरियल नै हेर्न छोडिदिन्छौँ भन्ने दर्शकहरू पनि कति धेरै आइसक्नु भयो के। त्यही भएर चाहिँ अब नाग भगवानले मायालाई साथ दिनुपर्छ, बरु त्यही मुखियालाई नै डसेर पठाइदिनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथै आज बेलुकी आउने टुहुरी एकदमै बवाल होला जस्तो छ है। टुहुरी सिरियल हेर्न पनि नबिर्सनु होला।